नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, हिन्दू धर्मावलम्बीहरूको महान पर्व बडा दशैँ आजदेखि सुरु भएको छ र आज घटस्थापना घर घरमा सबैले जमरा राखेर मनाउँदैछन् र खास गरी यो वर्ष देशका विभिन्न भागमा देखा परेका समस्याका बावजुद दशैँ पर्व मनाउन लागेको छ। हर्षोल्लास जति हुनुपर्ने हो त्यति त छैन, तैपनि जति सक्दो आपसमा खुसी साटासाट गरेर मनाउने प्रयासमा नेपालीहरू जुटिसकेका छन्। आजको छ प्रश्नमा हामी यो पर्व र यसका महत्त्वका सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग संस्कृतिविद एवं पूर्वीय दर्शनका अध्येता डाक्टर चिन्तामणि योगी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब दशैँ आजदेखि सुरु भयो,
हजुर, आजदेखि दशैँ सुरु भयो। सहरमा बस्नेले गाउँमा गएर मान्नु पर्यो, विदेशमा बस्नेले स्वदेशमा आएर मान्नु पर्यो। कुनै कारणले आउन सकेन भने जो जहाँ छ आनन्दले दशैँ मान्नु पर्यो। दशैँ हाम्रो भावना, साधना, इतिहास सबैसँग जोडिएको हो।
अब यो यसरी नै मनाउनु पर्छ भन्ने केही पनि छैन, त्यसो जहाँ जसरी जसलाई जसरी सजिलो हुन्छ।
सबभन्दा ठुलो कुरा त श्रद्धाको चाड हो, यो साधना प्रधान चाड हो। आजबाट घटस्थापना 15 दिनको चाड हो। आजबाट घटस्थापना, घटको स्थापना गर्ने दिन। तपाईँलाई सुरुमा एउटा मार्मिक प्रसङ्ग उठाइदिनु भयो। म हिजो गोर्खाबाट आएँ, राति 11 बजे आउने बेलामा तपाईँको सडकभरि कार र तपाईँको चाहिँ सडक के अरे मोटरसाइकलको पेट्रोलको लाइन थियो। आज बिहान पनि आउने बेला त्यही लाइन देखिरहेको छु। अहिले बिहान त घटस्थापना गर्नुपर्ने, घटको स्थापना गरेर आज प्रतिपदा घटस्थापना गरेर माता दुर्गालाई श्रद्धापूर्वक घरमा आह्वान गर्नुपर्ने बेलामा कैयौँ मान्छेलाई बाध्यतापूर्वक तेलका लागि सडकमा लाइन बस्नु परिरहेको।
मान्छेहरू सडकमा लाइनमा बस्नुपर्ने बाध्यता, अभावका बीचमा योपालिको दशैँ मनाउँदैछन् नेपालीहरू।
तर तत्पश्चात पनि घटस्थापना गर्नुपर्छ, दशैँ मान्नुपर्छ। त्यो घट पवित्र बलोटे माटो ल्याएर, पवित्र जल ल्याएर, जमरा छरेर तपाईँको चाहिँ देवीलाई सबैको शान्ति सुख समृद्धिका लागि प्रार्थना गरेर या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, आज देवीलाई आह्वान गर्ने दिन हो। र त्यो कलश सङ्कल्पको प्रतीक हो, त्यो कलश श्रद्धाको प्रतीक हो। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित। त्यही भएर हेर्नुहोस्, यो दशैँलाई बडा दशैँ भनिन्छ। वर्षमा चारवटा नवरात्र हुन्छन्। चारवटा नवरात्र मध्येमा यो नवरात्र सबभन्दा प्रमुख हो। र बडा दशैँ किन भनियो भने चैत्य दशैँमा पनि दशैँ हुन्छ। चैत्य दशैँभन्दा पनि ठुलो दशैँ बडा दशैँ। आज घटस्थापना, घट सङ्कल्पको श्रद्धाको प्रतीक।
यो प्रसङ्गहरूमा म एकछिनपछि फेरि पनि आउँछु।
हजुर,
डाक्टर साहब, जस्तै यो दशैँ बडा दशैँ मनाउने प्रचलन कसरी सुरु भयो, कहिलेबाट सुरु भयो र त्यो बेलादेखि अहिलेसम्म मनाउँदै आइरहँदाखेरि यसमा विभिन्न फरकपन पनि देखा पर्न थालेको छ। यसको सुरुवातमा कसरी सुरुवात भएको थियो?
अब पौराणिक प्रसङ्ग अनुसार हेर्नुहोस्, यो मार्कण्डेय पुराण भनिन्छ। मार्कण्डेय 18 पुराण छन्। 18 पुराण, 18 उपपुराण, 18 औपपुराण, सचिव, सहसचिव, उपसचिव भनेको जस्तै तीमध्ये मार्कण्डेय पुराण अन्तर्गत जुन हामी दुर्गा सप्तशती भन्छौँ, जसलाई हाम्रो नेपाली भाषामा चण्डी भन्ने शब्द अझ बढी प्रचलित छ, त्यसमा 700वटा श्लोकद्वारा माता दुर्गाको आराधना गरिएको छ। र माता दुर्गालाई ब्रह्मा, विष्णु, शिव लगायत सबै देवी, सबै देवताहरूले, सबै इन्द्रादिले सबैले चाहिँ आह्वान गरेर लौ महिषासुर आदि, शुम्भ निशुम्भ आदि जति पनि चाहिँ यो दानवी वृत्ति छन् तिनको नाश गर्नु पर्यो। तिनको नाश गरेर यो सात्विकी वृत्तिको, देव शक्तिको, आर्य शक्तिको, सनातन शक्तिको, यो सात्विक भावको यस्तो खालको धार्मिक चिन्तनको रक्षा गर्नु पर्यो भनेर सबैले माता दुर्गालाई आराधना गरेको प्रसङ्गबाट यो दशैँको प्रसङ्ग सुरु हुन्छ। र त्यो दुर्गा सप्तशतीमा चण्डीमा चाहिँ मूलत सुरथ भन्ने कुनै राजाको प्रसङ्ग छ र समाधि भन्ने कुनै एउटा वैश्य अथवा व्यापारीको प्रसङ्ग छ। दुवै आफ्नो जीवनमा अप्ठ्यारो अवस्थामा पुगेका छन्। राजा सुरथ राज्यच्युत भएका छन् अनि समाधि वैश्य उनको सारा बिजनेस डामाडोल भएको छ। His completely bankrupt न अहिलेको भाषा भन्नुपर्दा। त्यो अवस्थामा पुगेको बेलामा, सडकमा आएको बेलामा माता दुर्गाको आराधना गरेर उनले फेरि पुनर्जीवन, पुनर्शक्ति प्राप्त गरेको भन्ने प्रसङ्ग छ। तर मूल कुरा चाहिँ माता दुर्गालाई महिषासुर, शुम्भ निशुम्भ, रक्त बीज आदि जति पनि दानवी वृत्ति छन्, दानवी वृत्तिमाथि विजय प्राप्त गर्नका लागि देवताहरूले आह्वान गरेको प्रसङ्गसँग जोडिएको यो अत्यन्तै नेपाली संस्कृतिसँग, नेपाली इतिहाससँग जोडिएको, किनकि पर्वतको पुत्री पार्वती, त्यही पार्वतीका अनेक रूपहरू हुन् दुर्गा आदि, त्यही रूपमा जोडिएको नेपालको इतिहाससँग, नेपालको भूगोलसँग पनि जोडिएको प्रसङ्ग हो भन्ने मलाई लाग्छ।
मूल रूपमा भन्दाखेरि दानवीय शक्तिमाथि ईश्वरीय शक्तिले विजय प्राप्त गरेकै दिनको रूपमा यो मनाउन सुरु गरियो।
दिनको रूपमा र झन् त्यसमा पनि मातृसत्ताको विजयको रूपमा, किनकि अन्त्यमा गएर चाहिँ पुरुष सत्ताले नसक्ने बेला पनि भन्ने बेला मेल डोमिनेटेड सोसाइटी भन्छ, तर पुरुषले पनि नसकेको बेला पनि मातालाई आह्वान गरेको या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। माताको आराधना गर्ने हाम्रो तीनवटा शक्ति छन्। हामीले जसलाई चाहिँ शक्तिको रूपमा हेर्ने गर्छौँ, तीनवटा शक्तिलाई अब पराक्रमको रूपमा अथवा फिजिकल स्ट्रेन्थको रूपमा, पावरको रूपमा दुर्गालाई, ज्ञान शक्तिको रूपमा सरस्वतीलाई र एउटा आर्थिक समृद्धि अथवा धनधान्य ऐश्वर्य शक्तिको रूपमा लक्ष्मीलाई, यो तीनवटा शक्तिलाई अहिले तपाईँको साइन्सले पनि the power of Trinity भनेर भन्न थाल्यो। यो तीनवटा शक्तिलाई हामीले आराधना गर्छौँ। तीमध्ये यो दशैँ भनेको चाहिँ दुर्गा शक्तिको, दुर्गे दुर्गति नाशिनी, दुर्गे दुर्गति हारिणी, हाम्रो हरेक प्रकारको दुर्गति, हाम्रो physical, mental, emotional, economic, all kinds of दुर्गति जति पनि हाम्रो नराम्रा कुरा छन्, कमी कमजोर छन्, सब हटोस्, हामीमा त्यो सामर्थ्य, सिद्धि, श्री समृद्धिको विकास होस् भन्ने प्रार्थना हो, यो साधना हो। यो
अब दशैँको सन्दर्भमा 15 दिनसम्म मनाइन्छ, यहाँले पनि भनिसक्नुभयो। दशौँ दिन विजयादशमी र अब सुरुवात त घटस्थापना, जुन दिन जमरा राखिन्छ खास गरेर होइन। अब यो घटस्थापनाको महत्त्व, यो जमरा, यसलाई जमरा किन भन्यो, यसको विषयमा बताइदिनुहोस् न।
घटस्थापनाबाट हजुर घटस्थापनाबाट सुरु हुन्छ, कोजागत पूर्णिमामा गएर समापन हुन्छ। यसका प्रमुख दिन भनेको चाहिँ हुन त सबै दिन प्रमुख छन्, तर तीमध्ये घटस्थापना एउटा प्रमुख दिन हो। अर्को त्यसपछि फुलपाती सप्तमी, अनि अष्टमी, नवमी, अनि दशमी भनेको दशौँ दिन टीका लगाउने दशमी, त्यहाँबाट टीका सुरु भयो।
अष्टमी, नवमी र दशमी,
टीका सुरु भएर कोजागत पूर्णिमासम्म होइन जाग्ने, रातभरि जाग्ने, दुर्गालाई मातालाई विदाई गर्ने, घरमा कोजागत भनेको घरमा पाहुना आएको नि विशिष्ट पाहुना भोलि बिदा गर्नु छ, एयरपोर्ट पठाउनु छ, रातभरि हामी प्याकिङ गर्दैनौँ, पठाउनु छ भने जस्तै मातालाई पनि हामीले 15 दिनसम्म घरमा राख्यौँ।
त्यसैले कोजाग्रत भनियो।
15 दिनसम्म घरमा राखिसकेपछि मातालाई बिदा गर्ने बेलामा रातभरि जागेर कोजागत पूर्णिमा भन्ने त्यस क्रममा भनेको। र जहाँसम्म घटस्थापनाको प्रसङ्ग छ, आज चाहिँ हेर्नुहोस् देवीका हामीले 9 रूपमा हामीले नवरात्र भनिन्छ। प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम भनेर चाहिँ 9 दिनसम्म चाहिँ त्यही दुर्गा देवीलाई, शक्तिलाई हामीले 9 रूपमा पूजा गर्छौँ। आज पहिलो दिन शैलपुत्रीका रूपमा हामीले पूजा गर्ने हो, घटस्थापना गर्ने हो, दीप पूजन गरौँ, गणेश पूजन गरौँ, शुद्ध भएर स्नान गरेर पवित्र भएर परिवारका सबै सदस्यहरू भेला भएर पवित्र बलोटे माटो ल्याएर, पवित्र जल ल्याएर घट स्थापना गरेर तपाईँको जमरा तपाईँको चाहिँ त्यो छरेर आजदेखि श्रद्धाको रूपमा, सङ्कल्पको रूपमा त्यो जुन घट हो त्यो श्रद्धा हो, सङ्कल्प हो। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले तत्र स्थितो ब्रह्मा मध्ये मातृगणास्मृता। यानि कि हामीले कलश स्थापना गर्ने बेलामा हुन त हामीले आज दुर्गा पूजा सुरु गर्यौँ, तर अर्को रूपमा भन्ने बेलामा हामीले कलश स्थापना गर्ने बेलामा सबै देवी देवता त्यहाँ आए, विष्णु पनि त्यहीँ आए, शिव पनि त्यहीँ आए, देवी देवता सबै रुद्रादि सारा आए। यानि कि 9 दिनसम्म हामीले जो नित्य पूजा गर्छौँ त्यो नित्य पूजामा दुर्गा नै प्रधान हुन्, तर दुर्गा प्रधान हुँदाहुँदै पनि त्यो कलशको कारणले गर्दा सबै all kinds of positive elements, सारा तत्त्वहरू त्यहाँ आएर समाहित भएका छन्। पवित्र माटोमा तपाईँले जमरा छर्नुहुन्छ, दैनिक त्यसको पूजा गर्ने हो।
जस्तै यही बिचमा नि यो घटस्थापना गर्नको लागि अनि जमरा राख्नको लागि त्यसका पनि केही निश्चित विधिहरू होलान्।
हजुर, पवित्र जल ल्याउने, तपाईँको स्नान गरेर पवित्र जल ल्याएर, पवित्र बलोटे माटो ल्याएर, जौ ल्याएर त्यसमा जौ छर्ने। तपाईँको जौ भनेको जमरा त्यसैबाट बन्छ, जौबाट। आजभोलि गहुँ पनि मकै पनि अरू पनि त्यसमाथि मिसाउने चलन भएको छ, तर मुख्यतः जौ हो। किन जौलाई पवित्र अन्न मानिएको छ। पवित्र अन्न किन मानिएको भने स्वास्थ्यको लागि अत्यन्तै लाभदायक छ। र अहिले तपाईँको पश्चिमी मुलुकको अब रिसर्च भयो, रिसर्च गर्दा तपाईँको जमराको रसलाई ग्रिन जुस भन्न थाले, ग्रिन थेरापी भन्न थाले, best tonic for the liver भन्न थाले। दशैँको सबभन्दा ठुलो आशीर्वाद भनेको के भने दीर्घायु भव, स्वस्थो भव, होइन, आरोग्य राम्रो होस् भनियो। आयु द्रोण सुते श्रियम दशरथे शत्रुक्षयम राघवे। आजभोलि उल्टा पुल्टा आशीर्वाद दिन थाले, अमेरिका गएस, पैसा कमाएस, ठुलो भएस भन्न थाले, नाम कमाएस भन्न थाले। नाम कमाउनको लागि मान्छेले नेपाल बन्द गर्नलाई आखिर नामै कमाउनु त हो, मन परी गर्ने त आफ्नै मान्छे, त्यस्तो कुरा आयो होइन।
आशीर्वादको विषयमा एकछिनपछि फेरि आउँछु।
एनिवे त मूल कुरामा तपाईँको चाहिँ आशीर्वाद भनेको मूल कुरा चाहिँ स्वस्थ हुनु, आरोग्य, शतायु भव। त 100 वर्ष कसरी बाँच्ने? त हाम्रा ऋषिहरूले, हाम्रा पुर्खाले 100 वर्ष बाँच्ने एउटा फर्मुला दिए। 100 वर्ष बाँच्ने फर्मुला भनेको जमराको रस खाने हो। यसलाई जमराको रसलाई best tonic for the liver भनियो। क्विकली यसले तपाईँको चाहिँ रिएनर्जाइज गर्छ, क्विकली डाइजेस्ट हुन्छ। जमराको जुसको त्यो विशेषता भएको हुनाले गर्दा दशैँको बेलामा जमराको विशेष प्रावधान राखियो। अथवा अर्को रूपमा हेर्नुहोस्, तपाईँसँग घरमा गाडी छ, गाडीको कन्डिसन हेरेर तपाईँले वर्षमा एकपटक हो कि 2-3 वर्षमा एकपटक हो कि अथवा वर्षमा दुईपटक हो कि त्यसलाई सर्भिसिङ गर्नुपर्छ। यसरी तपाईँले हेर्नुपर्दा चाहिँ यो बडी सर्भिसिङ डे पनि हो। वर्षमा कमसेकम एकपल्ट बडीलाई सर्भिस गर। कसरी सर्भिस गर्ने? जमराको रस खाएर सर्भिसिङ गर्ने। यानि कि जमराको रसले तपाईँको शरीरमा जम्मा भएको त्यो टक्सिक मेटर, विजातीय द्रव्यहरू, तपाईँको चाहिँ त्यो फरेन एलिमेन्ट्स जुन शरीरलाई चाहिँदैन त्यसलाई त्यसले निष्कासन गर्छ।
त्यसमा एउटा विश्वास पनि जोडिएको हुन्छ होला होइन, यसको कारणले विश्वास भएर मन पनि शुद्धि हुने।
त्यस्तो पनि हुन्छ।
डेफिनेटली दुईटा कुरा छ। एउटा त स्वास्थ्य विज्ञानको हिसाबले जमराको रस खाएपछि साँच्चीकै साँच्चीकै तपाईँले you get the energy, त्यसमा केही दुई मात्रै छैन। तपाईँको विजातीय द्रव्य शरीरमा त्यो सङ्कलित जुन विजातीय द्रव्य छ, टक्सिक मेटर छ, त्यसको निष्कासनै हुन्छ। योग विज्ञानले, आयुर्वेद विज्ञानले, प्राकृतिक चिकित्सा विज्ञानले यसलाई स्वीकारेको छ। अब त मेडिकल साइन्सले पनि त्यसलाई स्वीकार्न थालिसक्यो। तर साथै अफकोर्स तपाईँले भनेको जस्तो यो दशैँ तपाईँको साधना प्रधान चाड हो र मनको विज्ञान हो। मनलाई तपाईँले पोजिटिभ गर्ने कुरामा यसले डेफिनेटली तपाईँलाई सहयोग गर्छ। त्यही भएर यो बडी सर्भिसिङ डे पनि हो दशैँ, बडी सर्भिसिङ फेस्टिभल पनि हो र साथै दशैँलाई तपाईँको शब्द भन्नुपर्दा माइन्ड क्लिन्सिङ फेस्टिभल। 9 दिनसम्म तपाईँले निरन्तर पाठ गर्नुहुन्छ, या देवी सर्वभूतेषु क्षमा रूपेण संस्थिता, निद्रा रूपेण संस्थिता, बार बार तपाईँ जयन्ती मङ्गला काली दैनिक तपाईँ पाठ गर्नुहुन्छ। तपाईँलाई पाठ गर्न आउँदैन भने ठिक छ, मन्दिरमा जानुहोस्, पूजा गर्नुहोस्। त्यो पनि आउँदैन भने आफ्नो तरिकाले जे छ प्रार्थना गर्नुहोस्, होइन? पूर्वका राई लिम्बूले चण्डी नाच गर्छन्, अरूले तपाईँको चण्डी पाठ गर्छन्। चण्डी नाच गरे पनि कुरा त्यही हो, चण्डी पाठ गरे पनि कुरा त्यही हो। जुन रूपमा हुन्छ तपाईँले चाहिँ माइन्ड क्लिन्सिङ, हाम्रो मनमा अनेकौं प्रकारको विकृतिको प्रवेश भएको हुन्छ समय समयमा अनेक प्रकार घटनाहरूले गर्दा, त्यो सबैलाई शान्त बनाएर स्वच्छ भएर स्वस्थ भएर श्री शक्ति सामर्थ्य समृद्धि प्राप्त गर्ने चाड हो दशैँ। त्यही भएर सबैले आनन्दले।
हुन्छ, हामी यो विषयलाई फेरि पनि जोड्नेछौँ। दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा आज हामी दशैँ विशेष कुराकानी गरिराखेका छौँ। यो क्रम अझै जारी रहनेछ। अहिले पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ दर्शकवृन्द छ प्रश्नमा। छ प्रश्नमा आज हामी दशैँ विशेष कुराकानी गरिराखेका छौँ। कुराकानीका साथमा हामीसँग पूर्वीय दर्शनका अध्येता एवं संस्कृतिविद डाक्टर चिन्तामणि योगी हुनुहुन्छ। डाक्टर साहब, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हामीले विश्रामभन्दा अगाडि खास गरी यो घटस्थापना कसरी गर्ने, जमरा राख्ने र समग्र दशैँसँग सम्बन्धित केही विषयमा कुरा गऱ्यौँ। अब अलि अगाडि बढ्ने हो भने दशैँको अर्को महत्त्वपूर्ण दिन सप्तमी हुँदै अष्टमीमा पुग्ने हो भने जस्तै यो विभिन्न किसिमका कुराहरू आउन थालेका छन् पछिल्ला वर्षहरूमा, यो बलि दिने विषयमा दशैँसँग जोडिएको पनि छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब सप्तमी भनेको फुलपाती, विभिन्न प्रकारका फुलहरू अन्नहरूलाई हामीले घरमा श्री समृद्धि प्राप्त होस् भनेर चाहिँ भित्र्याउने, साँझको बेलामा आफ्नो बारीमा भएका जे जस्ता किसिमको नवधा भन्छ, नवपत्रिका भन्छ, 9 प्रकारका पत्रहरू पातहरू ल्याउने, यानि कि त्यसबाट घरमा समृद्धि होस्। अब रह्यो अष्टमी नवमीको बेलामा बलिको जुन चलन चलेको छ, बलि दिने हो, तर बलि के को दिने? दुर्गुणको बलि दिने कि पशुको बलि दिने? हाम्रो शास्त्रले दुर्गुणको बलि देऊ भनेको छ। त्यो दुर्गुण भनेको 5वटा पञ्चबलि, काम
तर मान्छेहरूले पशुलाई दुर्गुणको प्रतीकका रूपमा बलि दिने प्रचलन गरे है।
बुझे। पहिले पहिले प्रतीकवादी शिक्षण व्यवस्था भन्छ, सिम्बोलिक सिस्टम अफ टिचिङ, प्रतीकात्मक रूपमा कुरा बुझाउने प्रयास गरिन्थ्यो। अहिले पनि त्यो चलन छ। आजभोलि I love you भन्नु पर्दैन, रातो देखाइदिएपछि त्यो पुग्यो, होइन? शान्तिको लागि सेतो परेवा देखाइदिएपछि शान्ति चाहिन्छ भन्नु, सेतो परेवा देखा पुग्यो भनेको जस्तै। अब काम भनेको चाहिँ के त भन्दा चाहिँ ओहो काम भनेको हाँस जस्तो रहेछ भन्यो। क्रोध भनेको के त भन्दा चाहिँ ए भेडा जस्तो रहेछ भन्यो। लोभ भनेको के त भन्दा लोभको प्रतीक भनेको कुखुरा जस्तो रहेछ, खान्छ खान्छ कहिले आराम गर्दैन, संस्कृति बस्यो।
त्यो एउटा सांस्कृतिक रूपमा बस्यो।
अनि मोह भनेको त परेवा जस्तो रहेछ, एकअर्काप्रति आसक्त। मद भनेको त राँगो जस्तो, एउटा क्रोध, अहङ्कार, घमण्ड भने यसलाई दुर्गुणको लागि बलि देऊ भन्न खोजेको प्रतीकात्मक रूपमा दुर्गुणको बलि दिनुपर्ने ठाउँमा हामीले चाहिँ पशुको बलि दिन थाल्यौँ, त्यो गलत हो। हामीले यसलाई चाहिँ सुधार्नुपर्छ। यानि कि सात्विको जीव हत्याम भई कदाचिदपि नाचरेत, सात्विक मान्छेले जीव हत्या गर्नु हुँदैन। काम क्रोधौ विघ्नकृतौ बलिम दत्वा जपम चरेत। काम र क्रोध भनेका विघ्नकारी हुनु हरेक मान्छेका लागि। आजभोलि नेगेटिभ साइकोलोजीको बारे धेरै रिसर्च भइसक्यो। त्यसैले देश खाने हो, हामीलाई खाने, जीवन खाने, विश्व खाने हो, नेपालको समस्या पनि त्यही हो, त्यस्तै मान्छेले बिगारेको। अब यो काम क्रोधलाई हामीले बलि दिने हो। त्यसकारण चाहिँ बलि प्रथाको साह्रै ठुलो महत्त्व छ, तर पशुको बलि होइन, दुर्गुणको बलि दिने हो। त्यही भएर नामै विजयादशमी, विजय गर, शत्रुमाथि विजय होइन, आफूमाथि विजय गर।
त्यो दुर्गुणको बलि चाहिँ कसरी दिने? जस्तै यहाँले भने जस्तै हुन त पशु अधिकारवादीहरू अहिले त त्यो पनि अर्को आवाज त्यताबाट पनि उठिरहेछ।
एकदम राम्रो आवाज उठाएका छन्।
यहाँले पनि भनिसक्नुभयो एउटा आध्यात्मिक दृष्टिकोणले पनि त्यसलाई स्वीकार गर्दैन भने अब यसलाई सुधार्ने चाहिँ कसरी यो बलि प्रथालाई?
दुर्गुण बलि प्रथालाई कसरी सुधार्ने भन्ने सम्बन्धमा मान्छेलाई बुझाउनु पर्छ। हेर्नुहोस्, मान्छेलाई हामीले चेतना दिन सक्नुपर्छ। दुर्गुणको बलि देऊ, पशुको बलि दिने होइन। हाम्रो शास्त्रले व्याख्या गरेको छ, अथ पायस बलिम समर्पयामी, यानि कि अब म हजुरलाई खिर चढाउँछु, अथ कुष्माण्ड बलिम समर्पयामी, म अब हजुरलाई चाहिँ कुभिन्डो चढाउँछु। सारा शास्त्रले व्याख्या गरेकै छ भने फेरि तपाईँले चाहिँ एकदमै त्यो चाहिँ पशुको बलि दिएर आफ्नो शास्त्रलाई फेरि हामी चाहिँ माता दुर्गा भनेका छौँ, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, हे माता दुर्गा तिमी जुन हरेक घट घटमा चराचर जगतमा शक्ति रूपले वास गर्छौ, म तिमीलाई नमस्कार गर्छु भनेपछि त चराचर जगत भनेपछि त पशु पंक्षी लगायत सबै आए, सबकी माता हुन्, जगन माता हुन् आफूलाई।
भनेको त्यो चाहिँ आफूभित्रैले आफूलाई शुद्धि गर्ने, आफूबाट सुधार्नु पर्ने कुराहरू सुधार्ने।
त्यही भएर नामै विजयादशमी, त्यही भएर नामै विजयादशमी नम्बर 1। त्यही भएर दुईटा कुरा छन्। तपाईँले दुर्गा पूजा गर्नुभयो मन्दिरमा गएर घन्टी बजाएर आरती गरेर विधि विधान गरेर भने त्यो संस्कृति हो। तर हामीले बुझ्नुपर्ने दुईटा कुरा छन्। एउटा संस्कृतिको परिपालन गर्नुहोस्, मन्दिरमा जानुहोस्, पूजा गर्नुहोस्, त्यहाँको विधि विधान अनुष्ठानलाई प्रयोग गर्नुहोस्। तर मुख्य कुरा त के हो भने कि यो दुर्गा तत्त्वलाई जगाउनुहोस्। दुर्गा तत्त्वलाई आफैलाई जगाउनु 9 दिन तपाईँलाई दियो। त्यही भएर दशैँ भनेको साधना प्रधान चाड हो, मनोरञ्जन प्रधान चाड होइन। मूलत आजले मनोरञ्जनमा हामी बढी गयौँ, साधना प्रधान चाड हो। त्यो दुर्गा तत्त्व तपाईँले जगाउनुहोस्। दुर्गा तत्त्व कसरी जाग्छ त? या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता, क्षमा रूपेण संस्थिता, लज्जा रूपेण संस्थिता, दया रूपेण संस्थिता, तुष्टि रूपेण। यानि कि अब मैले भन्न खोजेको कुरा के हो भने कि सही मानेमा तपाईँ दुर्गाको पूजा गर्दै हुनुहुन्छ भने तपाईँमा निद्रा हुनु पर्यो, तपाईँमा क्षमा हुनु पर्यो, तपाईँमा लज्जा हुनु पर्यो, तपाईँमा दया हुनु पर्यो, तपाईँमा तुष्टि हुनु पर्यो, तपाईँमा पुष्टि हुनु पर्यो। यो कुरा तपाईँसँग छ भने तपाईँले दुर्गा तत्त्व जगाउनु भयो।
हजुर।
अब होइन भने तपाईँ बहिर्मुखी बन्नुभयो, संस्कृतिको तपाईँले कोरा परिपालन गर्नुभयो, त्यसले तपाईँलाई केही कुरा दियो, ठिक छ, घर जाने बहाना दियो, परिवारसँग भेट्ने रमाइलो गर्ने बहाना दियो, तर तपाईँको दुर्गा तत्त्व जागेन। दुर्गा तत्त्व जगाउनु पर्छ। दशैंको मूल साधना, मूल सन्देश पनि त्यही हो।
अब नवरात्रि, त्यस पछाडि नवरात्रि जुन यहाँले अघि नै भनिसक्नुभयो, चारवटा रात्रिमध्ये अझै बढी महत्त्वपूर्ण नवरात्रि,
नवरात्र भनेको 9 दिनको 9 अङ्कको हाम्रो संस्कृतिमा साह्रै ठुलो महिमा छ। हेर्नुहोस् है, 9 अङ्कको साह्रै ठुलो महिमा भएको हुनाले गर्दा 9 अङ्कको साहित्यमा नवरस, भक्ति विधान नवधा भक्ति, योग मुद्रा नवयोग मुद्रा, नाथहरू नवनाथ, रत्नहरू नवरत्न, सबभन्दा ठुलो कुरा ग्रहहरू नवग्रह।
त्यो चाहिँ कस्तो महिमा?
आजभोलि 8 बनाए साइन्टिस्टले रिसर्च गरिरहेको छ, फेरि 9 भन्नुपर्छ, don't worry होइन। अनि मोस्ट इम्पोर्टेन्ट कुरा, आमाको गर्भमा जुन बच्चाले पोषण प्राप्त गर्छ, आमाको गर्भमा जुन बच्चाले पोषण प्राप्त गर्छ त्यसले पनि ठ्याक्कै 9 महिना, 9 अङ्क पूर्ण अङ्क हो। मलाई अर्को तरिकाले सिद्ध गर्छु, 9 अङ्क पूर्ण अङ्क भएको हुनाले गर्दा पहाडा भन्थ्यो पहिला 9 काइन 9, 9 दुने 18, है त, 9 त्यहाँ 27, 9 9 81, है त, म छुट्याउँदैछु। त 9 काइन 9, 9 दुने 18, 1 र 8 9, 9 त्यहाँ 27, फेरि जोड्नुहोस् 2 र 7 9, 9 चौका 36, 3 र 6 फेरि 9, अगाडि बढ्नुहोस् 9 9 81, फेरि 8 र 1 9, यानि कि 9 अङ्क पूर्ण अङ्क हो। सेलरोटी जस्तो जताबाट खाए पनि गुलियो, जताबाट खाए पनि स्वादिलो, 9 अङ्क पूर्ण अङ्क हो। अब यहीसँग जोडिएको कुरा नवरात्रको, तपाईँ 9 दिनसम्म साधना गर्नुहोस्, पूर्ण बन्नुहोस्, पूर्णता प्राप्त गर्नुहोस्, सिद्धि प्राप्त गर्नुहोस्, सामर्थ्य प्राप्त गर्नुहोस्। बल्ल दशैँ दशौँ दिनमा तपाईँले टीका लिने हो, टीका दिने हो, आशीर्वाद लिने हो, आशीर्वाद दिने हो। अनि जब तपाईँले दशौँ दिनमा आशीर्वाद दिनुहुन्छ, दीर्घायु भव, दीर्घायु हुन्छ, कल्याण होस् कल्याण हुन्छ, मङ्गल होस् मङ्गल हुन्छ। अब हामीले 9 दिनसम्म साधना नगरिकन उल्टा पुल्टा आशीर्वाद दिए त काम लाग्दैन। त्यही भएर आशीर्वाद कस्तो सुन्दर स्वस्थ।
यसले आशीर्वादको प्रसङ्ग जोडिहाल्नुभयो। विजयादशमी, रातो रङ्ग योसँग जोडिएको छ, टीका, आशीर्वाद, दक्षिणा पनि, यी सबै विषयहरूलाई चाहिँ कसरी लिने?
हजुर, आहा। अब आशीर्वादको कुरा मात्रै हेर्नुहोस्, आशीर्वाद हेर्नुहोस्, आशीर्वादलाई आजभोलि साइन्स अफ ब्लेसिङ भन्छन्। टाउकामा हात राखिदिनुहोस्, रातो टिका लगाइदिनुहोस्। मैले 9 दिनको साधना भने, 9 अङ्कको महत्त्व भने, त्यसबाट तपाईँले पूर्णता प्राप्त गरेर 9 दिनपछि तपाईँले जुन सद्भावका साथ, श्रद्धाका साथ, सङ्कल्पका साथ यस्तो होस् भन्नुहुन्छ, त्यो हुन्छ। यसलाई आजभोलि ट्रान्सफर्मेसन भन्छ, ट्रान्सफर्मेसन साइकोलोजी भन्छ, होइन? त्यो हुन्छ, नहुने कुरा होइन। अब रातो टिका कुरा हेर्नुहोस्, रातो रङ प्रेमको रङ हो, रातो रङ शक्तिको रङ हो, रातो रङ मातृसत्ताको रङ हो। त्यही भएर चाहिँ रातो रङमा हामीले चाहिँ यो पूजा गर्छौँ दशैँमा। अनि दोस्रो कुरा फेरि रातो रङमा पनि महत्त्वपूर्ण कुरा अक्षताको प्रयोग हुन्छ। मेरो ख्यालले मलाई थाहा छैन विश्वमा कहाँ कहाँ अक्षताको प्रयोग हुन्छ। नेपाली संस्कृतिमा अक्षताको प्रयोग साह्रै ठुलो महत्त्व छ। फेरि अक्षताको प्रयोग पनि अहिले दशैँको बेला मुख्य हो, अरू बेला होइन। दशैँको बेलामा अक्षताको प्रयोग अनिवार्य हो, अनिवार्य किन? अब दशैँको बेलामा धानको बाला पाकेको छ। हेर्नुहोस् है, हाम्रो नियम के छ भने तपाईँको सबभन्दा पहिले तपाईँले आँगनमा तपाईँ काँक्रो फल्यो भने काँक्रो तपाईँले पहिले खाने होइन, पहिले देवी देवतालाई चढाउने हो। पहिलो आँप तपाईँले खाने होइन, देवी देवता चढाउने हो। यानि कि हरेक पहिलो अन्न, पहिलो सृष्टि, पहिलो उत्पत्ति तपाईँले भगवानलाई, देवी देवतालाई चढाउनुहुन्छ।
त्यो हाम्रो संस्कारको रूपमा आएको छ।
हाम्रो संस्कार हो, यानि कि चढाएर खाऊ, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय। हाम्रो नेपालको वैदिक परम्परा, बौद्ध परम्परा, किराँत परम्परा, सबै परम्परामा त्यो छ। पहिलो अन्न, पहिलो उत्पादन भगवानलाई चढाउने। त अब तपाईँको यो कार्तिकको बेलामा, असोजको बेलामा, धानको बाला लहलाएको बेलामा पहिलो धान भगवानलाई चढाएको, देवीलाई चढाएको, त्यो देवीलाई चढाएको धानको प्रतीकको रूपमा त्यो चामलको अक्षता बनाएर नेपाली संस्कारमा यसको ठुलो महिमा छ। फेरि यसै पनि त्यो अक्षता बनाउनु भनेको चामललाई सम्मान गर भनेको। आजभोलि नबुझेर ए चामललाई मिसयुज भए हो, धेरै पनि प्रयोग गर्नु हुँदैन, त्यो छुट्टै कुरा भयो। तर यो चामललाई सम्मान गरेको हो, चामललाई रक्षा गर्नुपर्छ भन्ने मेसेज दिएको हो। तपाईँ कल्पना गर्नुहोस् भोलि चामलै भएन भने दशैँ कसरी मान्ने?
हजुर, हामी अन्त्यतिर पनि आइपुगिसकेका छौँ। अन्त्यमा कतिपयले भन्छन् यो आशीर्वाद संस्कृति एक पुरानो समयमा एक किसिमको आशीर्वाद दिन्थ्यो होला, यहाँले अघि नै पनि भनिसक्नुभयो। अहिले त्यसको संस्कृति पनि बिस्तारै परिवर्तन पनि हुँदैछ र यो सँगसँगै अब दशैँ यो जुन समग्रमा बडा दशैँले चाहिँ के सन्देश दिनुपर्छ अहिलेको परिवर्तित समयमा, अहिले नेपाली जनतालाई के सन्देश दिनुपर्छ भन्ने लाग्छ यहाँलाई?
हेर्नुहोस्, म दुई चारवटा कुरा भन्न चाहन्छु। अब हामीहरूको लाइफ एकदमै कम्प्लिकेटेड भइसक्यो, हाम्रो लाइफ एकदम इन्टरनेसनल भइसक्यो, हाम्रो सोसाइटी फेसबुक सोसाइटी भइसक्यो, होइन? त्यही भएर अब दशैँको सन्देश भनेको हामी गाउँमा जानुपर्छ, गाउँसँग जोडिनुपर्छ, हामी परिवारसँग जोडिनुपर्छ। काठमाडौँको डेरामा बस्दा बस्दा 5 जनाभन्दा बढी ठुलो परिवारै भएन। हाम्रो परिवार 5 जना मात्र हो त। हाम्रा मामा छन्, काका छन्, काकी छन्, दिदी छन्, भेना छन्, सारा गाउँ सारा समाज हाम्रो परिवार हो, त्योसँग जोडिनुपर्छ। सामाजिक सद्भावको चाड हो दशैँ, पारिवारिक सद्भावको चाड हो दशैँ। र सारा विश्वमा छरिएका नेपाली, सारा विश्वमा छरिएका नेपाली, चाहे त्यो अरब कन्ट्री जोस्, अमेरिका, युरोप, ती सबैलाई पनि नेपाल सम्झाउने चाड हो दशैँ। त्यसकारण दशैँले तपाईँको चाहिँ नेपाललाई जोड्नुपर्छ। आजभोलि डलरवादी संस्थाले दशैँ आयो यस्तो उस्तो उल्टापुल्टा गरेर दशैँ या दशा, त्यो होइन। दशैँले नेपाल जोडेको छ, नेपालको संस्कृतिलाई जोडेको छ, नेपालको परिवारलाई जोडेको छ, नेपालको समाजलाई जोडेको छ। अहिले नेपालमा एनआरएनको कन्फरेन्स भइरहेको छ। सारा विश्वका एनआरएनका मान्छेहरू दशैँको बहाना पारेर, तिहारको बहाना पारेर, छठको बहाना पारेर अहिले नेपालमा एनआरएनको सम्मेलन गर्न आएका छन्। त्यही भएर दशैँ त धुमधामसँग मनाउनु पर्छ। म त के भन्छु भने विदेशमा बसेका मान्छेले कुनै कारण नेपाल आउन सक्दैन भने दशैँ मान्नुपर्छ। हेर्नुहोस्, अहिले सबभन्दा ठुलो समस्या
जहाँ जसरी सम्भव छ त्यसरी मान्नुपर्छ।
सोसियल हार्मोनी चाहिएको छ, सोसियल इन्टरकनेक्सन चाहिएको छ, सामाजिक पारिवारिक सद्भाव चाहिएको छ। आज मान्छे खण्डित जीवन बाँच्न बाध्य भएको छ, एकदमै न्यारो लाइफ बिताउन बाध्य भएको छ, टेक्नोलोजिकल लाइफ बिताउन बाध्य भएको छ। त्यही बेलामा आनन्दले गाउँमा गएर पिङ खेलेर, सेलरोटी खाएर, फिनी रोटी खाएर, तपाईँको चन्द्रमासँग तारासँग कुरा गरेर शारदीय ऋतुको आनन्द लिएर यसलाई धुमधामसँग दशैँ मनाउनु पर्छ। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। मेरो कल्याण होस्, मेरो परिवारको कल्याण होस् र साथै आफ्नो गाउँघरमा भएका सारा इष्टमित्र बन्धु बान्धव कल्याण होस्। त्यही भएर मैले भन्छु दशैँ आयो खाउला पिउला कहाँ पाउला, पहिले पहिले कसले चोरी ल्याउला भन्थ्यो, होइन। दशैँ आयो खाउला पिउला कहाँ पाउला, घरमा पाउला र बाँडी चुडी खाउला। बाँडी चुडी खाने आफ्नो गाउँमा को दलित छ, को जनजाति छ, को बाहुन छ, को नेवार छ, को घरवाला, को डेरावाला, को साइकलवाला, को कारवाला, कुनै भेद नगरिकन तपाईँले सद्भावना शुभकामना तपाईँले बाँडेर टिका लाउने तपाईँको चलन छैन भने पनि दशैँको बेलामा शुभकामना दिएर, जस्तो मुस्लिम बन्धुले हाम्रो टिका लाउँदैनन् तर पनि शुभकामना दिन्छन्, दिनुपर्छ। यो नेपालको सामाजिक सद्भावको रूपमा हामीले दशैँलाई मान्नुपर्छ। दशैँ, तिहार, छठ आदि चाड, लोसार आदि चाड नेपालको इतिहास हो, नेपालको पहिचान हो। पहिचान भनेको नाक होइन, गलत हो, चुच्चे नाक चेप्टे नाक होइन, यो हाम्रो पहिचान हो।
हस्, धेरै धन्यवाद यहाँलाई।
यसरी दुर्गाको आराधना गर्नुपर्छ। शुभकामना।
दर्शकवृन्द, यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।